हेलो साथीहरू, आजको ब्लग्समा पनि तपाईहरुलाई स्वागत छ। म तिनी साथीहरूको लागि भिडियो बनाउँदैछु जो चाहिँ आफ्नो पढाइलाई छोडेर हैन अनि एउटा लभको चक्करमा परिरहेका छन् अनि बिहे गर्ने तर्खरमा छन्। तर यदि तिमीहरूले पढाइ सिद्ध्याएका छैनौ भने, एउटा तिमी काममा लागेका छैनौ भने बिहे चाहिँ नगर साथीहरू हैन। पहिलो पहिलो समयमा तिमीहरूलाई माया नै ठुलो लाग्न सक्छ, तर वास्तवमा आखिर चाहिँ मायाको जति गाढा माया भयो भने पनि मायाको बिचमा चाहिँ प्रायःजसो पैसाकै अर्थ चाहिँ आउने गर्दछ र पैसाकै घटबढीले गर्दा कतिको परिवारहरू पनि टुटेको हामीले देखेका छौँ। एउटा पैसाको कमीले गर्दा नै श्रीमतीले श्रीमानलाई त गरिब होइन, अनि श्रीमानले चाहिँ श्रीमतीलाई रिसाएको कुरा र झगडा भएको कुराहरू हामीले धेरै देखेका छौँ होइन। यसकारण साथीहरू पहिला चाहिँ पढ होइन, अनि केही गर होइन, आफ्नो खुट्टामा उभ्यौ, त्यसपछि एटोमेटिक समय अनि परिवेश त चेन्ज भइ नै हाल्छ नि। को कुरा के भने भनेपछि सानो उमेरमा बिहे पनि हुन्छ होइन। अब पढाइ छोडेपछि आफ्नो खुट्टामा नउभिएपछि त्यसपछि चाहिँ त्यो जुन फेस गर्नुपर्ने समय आउँछ नि, जब बिहेपछि चाहिँ त्यो फेस गर्न सकिँदैन के, किनकि अब सानो उमेरको पनि भइन्छ अनि एकापट्टि श्रीमती पनि सानो उमेरको हुन्छ, उसलाई कहाँनिर कसरी बोल्ने होइन, कसरी चाहिँ आफ्नो मानिसहरूसँग अनि एक किसिमको त्यहाँनिर चाहिँ बोल्ने होइन, अनि फेरि एकातिर बच्चा भयो भने के कसरी स्याहार सुसार गर्ने होइन, जीवनलाई चाहिँ कसरी अगाडि बढाउने, समयअनुसार कसरी चाहिँ अपडाउन हुने होइन, समयअनुसार कसरी चाहिँ हिँड्ने भन्ने कुराको केही पनि नलेज हुँदैन, किनकि उमेर परिपक्व हुँदैन होइन। अनि जसकारण चाहिँ अनि श्रीमान श्रीमतीको बिचमा हरेक दिन झगडा हुने गर्छ होइन। यसले मलाई यस्तो भन्यो, मेरो समस्यालाई बुझेन भनेर श्रीमानले भन्छ, श्रीमतीले पनि फलानु दिनमा यसले मलाई यस्तो भनेको यस्तो। त्यही भएर चाहिँ मैले भन्न खोजेको के भनेपछि उमेरमा परिपक्व र मानसिक रूपमा पनि परिपक्व भएर बिहे गरियो भनेपछि होइन, त्यो एकदमै राम्रो, एकदमै बेटर हुन्छ भन्न खोजेको। मेरो पहिला के मेरो बाबा मम्मीले मलाई भन्नुहुन्थ्यो होइन, यति सानो उमेरमा बिहे नगर, एक दिन पछुताउँछस् भन्नुहुन्थ्यो क्या। त्यति बेला आफ्नो भविष्य चाहिँ हेरिएन होइन, अनि त्यति बेला चाहिँ बिहे गर्नु नै ठुलो कुरा हो, अरू के काम छ र, बाँच्ने कुरा छँदैछ नि, बाँच्न त त्यस्तो पनि बाँचिहालिन्छ नि भनेर सोचिन्थ्यो क्या। तर वास्तवमा यस्तो नरहेछ क्या। तर एउटा पैसाको कुराले पनि जीवनलाई चाहिँ तलमाथि बनाइदिँदो रहेछ र वैवाहिक सम्बन्ध पनि तलमाथि बनाइदिँदो रहेछ होइन। एकातिर केटाकेटीहरू पनि होइन, अनि एक किसिमको बन्धन हुँदो रहेछ क्या साथीहरू होइन। अनि त्यही भएर चाहिँ म त यही भन्छु कि जबसम्म खुट्टामा उभिँदैन होइन, जबसम्म आफूले केही गर्नुहुन्न नि तपाईँले बिहे चाहिँ नगर्नुहोस् है। अनि एउटा कुरा के भन्नु साथीहरू, यदि प्लिज तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने होइन, मेरो भिडियोलाई लाइक गर्नुभएको छैन, प्लिज सपोर्ट त गरिदिनुहोस्।
Hold me close till I get up.